हामी तरुण दलले यो सहकारीको पीडितको पक्षमा तपाईँ के हो भने आज 62-63 लाख तपाईँको बचतकर्ता सहकारीमा जति पनि देशभरिका सहकारीहरू छन् त्यसमा 62-63 लाख सहकारी बचतकर्ताले पैसा जम्मा गरेको छ। तपाईँको बिहानदेखि हरेक पेसाकर्मी, हरेक व्यवसायी, हरेक पेसामा आबद्ध मान्छेले दिनभरि आफ्नो तपाईँको आफूले कमाएको सीमित पैसा तपाईँको बच्चाको शिक्षाको लागि, भविष्यको स्वास्थ्यको लागि र आफ्नो फ्युचरको लागि थोरै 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 गरेर जम्मा गरेको पैसा यो के हो भने राज्यको सहकारी भनेको त एउटा राज्यको निकाय हो। त्यो निकायले तपाईँको जम्मा गरेको पैसा चाहिँ भोलि भविष्यको लागि, भोलि बच्चाको लागि, स्वास्थ्यको लागि काम लाग्छ भनेर मान्छेले खाइ नखाई एउटा बुढी आमैले दिनभरि मकै बेचेर तपाईँको 200-500 जम्मा गर्दै, एउटा सागवालाले दिनभरि साग बेचेर 200-400 जोगाउँदै र एउटा पेसाकर्मीले आफ्नो महिनाको तलबबाट एउटा सीमित पैसा चाहिँ भविष्यको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि भनेर जम्मा गरेको पैसाहरू तपाईँको आज यो सहकारीको नाममा जुन ठगी भएको छ, यो हामीले देखिँदा यो रवि लामिछानेको विरुद्धमा जस्तो देखिन्छ, तर वास्तवमा रवि लामिछाने व्यक्तिको मात्रै होइन, यो सम्पूर्ण यो तपाईँको सहकारी पीडितको पक्षमा राज्यले यो भूमिका एउटा तपाईँको अभिभावकत्व निभाउनुपर्छ भन्ने यो खबरदारी हो। त्यस कारण तपाईँको के हो भने तपाईँ जति पनि सहकारी पीडित भएर आज तपाईँको हरेकको घर घरमा समस्या भएको छ। तपाईँको महिनाभरिको पैसा जोगाएर त्यो पैसाले महिनाको घर भाडा तिर्छु, रासनको पैसा तिर्छु, बच्चाको फी तिर्छु भनेर जोगाउँदै लग्यो, सहकारी पैसा खाएर गइदियो।
कङ्ग्रेसले आरोप लगाइरहेछ, प्रधानमन्त्री आफैले पनि उहाँ निर्दोष हुनुहुन्छ भनिरहेको छ, महान्यायाधिवक्ता कार्यालय नि उहाँको विरुद्ध मजुरी परेको छैन भनेको छ, तर कङ्ग्रेसले खेदो चाहिँ किन खन्ने?
यस्तो हो होइन, खेदो भन्दा नि यस्तो हो, काङ्ग्रेस चाहिँ यो देशको दलीय व्यवस्थाको सबैभन्दा सुरुवाती दल हो, यसरी बुझ्नु पऱ्यो। सबैले के भन्न चाहन्छु भने काङ्ग्रेसको यो दलीय व्यवस्थामा सुरुदेखि यो जुन भूमिका छ त्यो एउटा जनताको लागि, एउटा नागरिकको लागि, राष्ट्रको लागि, समाजको लागि काङ्ग्रेसले हो। काङ्ग्रेसले कति गर्नुपर्ने चिजहरू गर्न बाँकी होला, गर्नुपर्नेहरू सबै गर्न नसकेका होला, तर एउटा कुरो के हो भने यो देशमा सबैभन्दा अभिभावक पार्टीको हिसाबले पनि काङ्ग्रेसले यो दायित्व निभाउनुपर्छ। जहिले पनि पुरानोको मतलब तपाईँको अधिकारको कुरा मात्रै हुँदैन, दायित्वको कुरा पनि हुन्छ, जिम्मेवारीको कुरा पनि हुन्छ। त्यस भएको कारणले काङ्ग्रेसले उठाए एउटा व्यक्तिको कुरा होइन। आज त गृहमन्त्री रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, उहाँ त एउटा पोजिसनको कारणले उहाँ जुन पोजिसन हुनुहुन्छ उहाँसँग जोडिएको छ नि त। कति तपाईँको सहकारी कार्यालयले भनेको छ उहाँले यति पैसा लगेकै हो होइन, उहाँले भनिरहनु भएको छ मैले कहिले लगेँ, निवेदन कहिले दिएको भनेर निवेदन भोलि त उहाँले के भन्नु होला भने पैसा मैले कति कति तपाईँको लाख लिएर गएँ, कति करोड लिएर गएँ, कुन झोलामा लगेर गएँ, त्यो पैसाको नोटको नम्बर पनि भनिदिउँ भन्ला नि त। त्यो पोजिसनमा बसेर उहाँसँग जोडिएको कुरा, उहाँ त आज त एउटा तपाईँको
उहाँले त यदि प्रमाण छ भने म राजीनामा होइन राजनीतिबाटै टाढिन चाहन्छु।
प्रमाणको कुरा के हो भने समिति, छानबिन समिति बनाउनु उहाँ किन इन्कार गर्दै हुनुहुन्छ? यो त तपाईँको आज प्रजातन्त्रको सबभन्दा उत्कृष्ट स्वरूप होइन लोकतन्त्र भने। लोकतन्त्रमा त सबैले समावेशिताको स्वतन्त्रताको कुरा गर्दा त सबैले नागरिकको पक्षमा त राज्य त सबभन्दा दरिलो भएर उभिनुपर्छ नि त, दायित्व निभाउनु पर्ने त राज्य। उहाँ त पोजिसन हुनुहुन्छ नि त, पोजिसनमा भएको व्यक्तिले तपाईँको एउटा समिति छानबिन, उहाँ गल्ती उहाँको छैन भने उहाँ किन डराउनुहुन्छ? छानबिन गरौँ न, काङ्ग्रेसले के भन्छ छानबिन गरौँ
अब कङ्ग्रेसका सम्पूर्ण भातृ सङ्गठनहरू रवि लामिछाने अथवा गृहमन्त्री विरुद्ध उत्रिसकेका छन्, संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनिरहेछन्। यदि छानबिन समिति गठन गर्न उहाँ मात्र होइन, नेकपा एमाले सत्ताधारी प्रमुख दल पनि मानिरहेको छैन, त्यो छानबिन समिति गठन भएन नेपाली कङ्ग्रेसले के गर्छ?
होइन। यस्तो हो, यो तपाईँको नेपाली काङ्ग्रेसको आफ्नो दायित्व छ। हेर्नुहोस् है, तपाईँको उहाँले मान्नुभयो भने हिजो जङ्गलमा भ्याकुर खाँदै हिँडेको माओवादीलाई सदनमा कसले ल्यायो? काङ्ग्रेसले होइन। तपाईँको यसरी हुन्न है, यो नागरिकको पक्षमा, लोकतन्त्र पक्षमा, यो प्रजातन्त्र पक्षमा उभिनुपर्छ भनेर जङ्गलमा भ्याकुर खाएर तपाईँको जङ्गलको जीवन बिताइरहेको माओवादीलाई काङ्ग्रेसले ल्याएन। यो तपाईँको मानेन भने के गर्ने भने काङ्ग्रेसले गर्छ, आसन गरेको काङ्ग्रेसले हो।
गर्नु त गर्छ, के गर्छ?
राणा राजा सबैको विरुद्धमा लडेको काङ्ग्रेसले यो गरेन भने तपाईँको यो सडक आन्दोलन गर्छ। सम्पूर्ण यो 62-63 लाख भने त तपाईँको जिस्किने कुरा छैन। 62-63 लाख तपाईँको सहकारी बचतकर्ताको पैसा खाएको छ। यो विषयमा यो सुरुवाती हो र नेपाली काङ्ग्रेसको सबैभन्दा बलियो भरपर्दो युथ काङ्ग्रेस भने तरुण दल हो। तरुण दलले यसको एक्सनमा उत्रिएको छ। यो तरुण दलको जुन एउटा स्पिरिट छ यो रोकिनेवाला छैन। उहाँले किनकि हाम्रो एउटै क्वेसन, काङ्ग्रेस पछि हट्दैन।
कङ्ग्रेस पछि हट्दैन।
काङ्ग्रेस किन हट्ने पछि? तपाईँको यो देशमा काण्डै काण्ड मात्रै भइरहने, खालि दोष मात्रै लगाइरहने, एउटाले अर्कोलाई आरोप मात्रै लगाएर पन्छिने हो भने त अनि यो देश कहिले बन्छ, समाज कहिले बन्छ? त्यस कारणले यो जिम्मेवारी ठाउँ उहाँहरू हुनुहुन्छ। उहाँहरूले छानबिन समिति बनाएर तुरुन्तै छानबिन होस् र दोषीलाई कारवाही, त्यो कुन पार्टीको कुरा छैन, त्यसमा एमाले पनि हुनसक्छ, माओवादी हुनसक्छ, काङ्ग्रेस पनि हुनसक्छ। यो भनेको छैन हामीले।
जोसुकै होस्,
तपाईँहरू काङ्ग्रेसकै मन्त्रीहरू अथवा कङ्ग्रेस कुनै शीर्ष नेता परे पनि तयार हुनुहुन्छ?
होइन, यो तपाईँको यो कस्तो हो भने यो 62-63 लाख तपाईँको नागरिकको पैसा तपाईँको सहकारी ठगेको कुरा हो, यसो पार्टीको कुरा हुन्न। यो जोसुकै पार्टी होस्, यो कारबाही हुनुपर्छ, हाम्रो माग यो हो। र तरुण दलले यसको अब यो सुरुवाती हो, यो एकदम तीव्र रूपमा, यो एकदम भयङ्कर रूपमा अगाडि बढ्ने हाम्रो प्लानिङ छ। अब यो आज हामीले यो चाहिँ तपाईँको यो टेलर जस्तो हो, यो सुरु भएको छ। आज हामी यो तपाईँको विरोध सभा सँगसँगै हामी के भन्न चाहन्छौँ भने राज्यलाई यो तपाईँको यो मिडिया मार्फत अब यो राज्यले जिम्मेवार भएर 62-63 लाख सहकारी पीडितको पक्षमा तुरुन्तै छानबिन गरोस्, छानबिन समिति बनाओस्। त्यसमा कहाँ एमाले माओवादीको रवि लामिछाने मात्रै कुरा, रवि लामिछाने त यो देशको सबै नयाँ जनता नयाँ पुस्ताले अब यसले के गर्छ भने पत्याएको मान्छे हो नि त। त्यस कारणले मान्छेको घरमा यो सहकारीको ठगीको कारणले घरमा डिभोर्स भइसक्यो, डिभोर्स हुने अवस्था आयो, कति मान्छे डिप्रेसन जाने अवस्था आएछ। उहाँलाई पो रवि लामिछानेजीलाई पो केही फरक नपर्ला, डिभोर्स हुँदा पनि फरक नपर्ला, केही हुँदा पनि फरक नपर्ला, तर यो नागरिकको पक्षमा त यो अवस्था त छैन नि। त्यो भएको कारणले यो छानबिन तुरुन्तै हुनुपर्छ, होइन भने नेपाली काङ्ग्रेस पछाडि हट्दैन। यो सुरुवाती भएको छ, यो काङ्ग्रेसले यसको सबै जिम्मेवारी लिन्छ, सबै दायित्व निभाउँछ।
हस्, thank you.
हस्, धन्यवाद।